ल पढेको कुराहरू एकचोटि हेरौँ है त। संयोजक के के पढ्दैछौँ होला भनेदेखि दुईटा वाक्यलाई जोड्ने कुराहरू रहेछ नि त हैन। सबभन्दा पहिला चाहिँ हामीले के पढ्यौँ भने खुरना भन्ने पढेको रहेछ। खुरना चाहिँ कस्तो ठाउँमा प्रयोग गर्ने रहेछ? अगाडि र पछाडिको वाक्य फरक भएको अवस्थामा नर्मल ठाउँमा तर भन्नु पर्यो भने खुरना प्रयोग गर्ने रहेछ। अनि यो खुरन्दे नि, खुरन्दे चाहिँ तर नै भन्नलाई प्रयोग गरिने हो, तर अलिकति टपिकलाई चाहिँ मोडेर अलिक टेढो हुने खालको ठाउँमा चाहिँ खुरन्दे प्रयोग गर्ने रहेछ। अनि त्यसपछि चाहिँ खुरेदो, खुरेदो पनि तर नै भन्नलाई प्रयोग गरिने हो। यो चाहिँ अलिक बढी ज्यादै भइसकेको कुराहरू, अति भइसकेको कुराहरू, एक दुईचोटि भइसक्यो तैपनि भन्नु पर्यो भने, धेरै भइसक्यो तैपनि म काम गर्दिनँ भन्नु पर्यो भनेदेखि चाहिँ खुरेदो प्रयोग गर्ने रहेछ। अनि त्यसपछि अर्को चाहिँ खुरक्षिमान, यो जिमान जस्तै हो, जिमान नै हो। जिमान चाहिँ भिएसटीको पछाडि प्रयोग गरिन्छ। यसो भए तापनि यस्तो भन्नु पर्यो भने जिमान प्रयोग गरिन्छ। वाक्यलाई इन्ड गरेर अर्को वाक्य सुरुवात गर्नु पर्यो भने चाहिँ खुरक्षिमान प्रयोग गर्ने रहेछन्। यी चाहिँ तर भन्ने खालका शब्दहरू रहेछन् भने यहाँ एउटा खुरेसा भन्ने थियो, त्यसले चाहिँ के भन्छ होला? त्यसले त्यसैले भन्दो रहेछ। कस्तो ठाउँमा प्रयोग गर्ने रहेछ भने भिएसटीसँग असाआसा प्रयोग गर्ने दुईवटा कन्डिसन, एउटा कारण र परिणाम, एउटा क्रम हो भने यो खुरेसा चाहिँ त्यो क्रमलाई छोडिदिएर कारण र परिणामको वाक्यलाई, त्यो वाक्यलाई छोडेर अर्को वाक्य सुरु गर्नु पर्यो भने असाआसाको ठाउँमा खुरेसा लेख्न सकिँदो रहेछ। कस्तो ठाउँमा? क्रमको ठाउँमा चाहिँ होइन, कारण र परिणाम भएको वाक्यमा वाक्यलाई इन्ड गरेर खुरेसाबाट सुरु गर्न सकिँदो रहेछ। पछाडि चाहिँ के हुनुपर्छ? परिणाम, रिजल्ट मात्रै हुनुपर्छ। त्यसको पछाडि सल्लाह सुझाव आदि इत्यादि लेख्न पाइँदैन। त्यो लेख्नु पर्यो भने चाहिँ के गर्ने रहेछ? खुरनिका प्रयोग गर्ने रहेछ। यसले चाहिँ के भन्छ भने अगाडि चाहिँ यो चाहिँ कारण र परिणाममा हुन्छ, अनि यो चाहिँ कारण हुन्छ, अनि कारणको पछाडि चाहिँ सल्लाह, सुझाव, अनुरोध आदि इत्यादि शब्दहरू हुनुपर्छ भनेर यस्तो ठाउँमा पढिएको थियो भने ल अलिकति केही पढौँ अनि त्यसपछि हेरौँ ल है त। आज चाहिँ हामी यो खुरमुरो भन्ने चिज पढ्दैछौँ। त्यसले चाहिँ भन्छ तसर्थ भन्छ। त्यसको मतलब यो नेपालीमा तसर्थ हो, कुरा चाहिँ के हो? त्यसैले, त्यसो भएकोले नै हो। हुन्छ, लेख्न चाहिँ शब्द अलिकति फरक तरिकाले लेखेको हो। तसर्थ हुँदो रहेछ। यो के होला? यो संयोजक हो है त। हामीले पढे अनुसार सबै जस्तो यो पनि संयोजक हो। यसले के भन्छ भने अगाडि कारण र पछाडि सल्लाह सुझाव भएको दुईवटा वाक्यलाई जोड्ने खुरनिका जस्तै हो। के रहेछ? अगाडि कारण र पछाडि सल्लाह सुझाव भएको दुईवटा वाक्यलाई जोड्ने खुरनिका जस्तै हो। खुरनिका र खुरमुरो सँगै आउँदैन, आयो भने अगाडिको वाक्य को कारण प्राकृतिक भएमा खुरनिका, अप्राकृतिक भएमा खुरमुरो प्रयोग गरिन्छ। ल खुरमुरो प्रयोग गरिन्छ भने यस्तो एक लाइन लेखौँ, त्यसपछि हेरौँ ल है त। खुलै जस्तो भयो नि है, लेखै जस्तो भयो नि त।
फर्म खुल्ने हल्ला चलेको हो र? सबैजना आउनुभएछ अनि फेरि फर्म खुल्ने हल्ला चलेको हो कि जस्तो लाग्यो। फर्म खुल्ने हल्ला, फर्म खुलेपछि हामीलाई ठाउँ पुग्दैन, हामी अर्को ठाउँ जाने। यत्र घर छन् भक्तपुरमा, त्यसलाई नै एउटा ठुलो कुरा के पिर गर्नुहुन्छ होइन? ल, खुरमुरो के रहेछ? तसर्थ रहेछ। त्यो तसर्थ चाहिँ त्यस कारणले नै हो है त। के लेख्छ? संयोजक हो, दुईटा वाक्यलाई जोड्छ, त्यो भएर संयोजक हो भन्न सकिन्छ। यो पोइन्ट अलिकति लामो छ, मैले यसलाई छुट्टै छुट्टै लेखेको भए नि हुन्थ्यो होला, अब लेख्दै जाँदा एउटै भयो, बुझ्नुहुन्छ जस्तो लाग्छ। अगाडि कारण र पछाडि सल्लाह सुझाव भएको दुईवटा वाक्यलाई जोड्ने हिजो पढेको चाहिँ के थियो? खुरनिक्का हो। हुन्छ, अगाडि कारण र पछाडि परिणाम भयो भने चाहिँ त्यो खुरेसा हुन्थ्यो। अनि पछाडि चाहिँ सल्लाह सुझाव भएको वाक्य चाहिँ केले जोड्थ्यो भने यहाँ खुरनिक्काले जोड्थ्यो। अनि यो पनि के रहेछ? त्यही जस्तै हो, खुरनिक्का जस्तै नै हो। अनि के पनि लेखिदिएको छ भने खुरनिक्का र खुरमुरो सँगै आउँदैन, अहिलेसम्म आएकै छैन। र अप्सनमा त्यो के लाग्छ खाली ठाउँमा भनेर खुरमुरो र खुरनिक्का मिल्ने गरी आउँदैन, नमिल्ने गरी त आउनु पाइयो नि त होइन। लाग्छ खुरन्दे, अनि अप्सनमा खुरनिक्का र खुरमुरो सँगै लेखिदिँदा त के बिग्रिन्छ र? बिग्रिँदैन नि त है। त्यसले एउटा अर्को एउटा पोइन्ट पनि हुँदो रहेछ नि, सँगै आयो भने यो दुइटै नमिल्न सक्छ भनेर हेर्न पनि सकिँदो रहेछ होइन त। यो दुइटै सँगै आयो भने सँगै नआउनु पर्ने, यो आएको छ भने चाहिँ दुइटै नमिल्ने हुनसक्छ भनेर सोच्न पनि सकिन्छ भन्न खोजेको है त। केही गरी आइहाल्यो ल, त्यस्तो केही एउटा पोइन्ट आइहाल्यो भने चाहिँ के गर्ने रहेछ भने अगाडिको वाक्यमा भएको कारण चाहिँ प्राकृतिक छ भने खुरनिक्का गर्ने। प्राकृतिक कारण भने के होला? फिगा होदा, नुनी होदा, होङसुगा नादा, छिजिन नादा हुन्छ, यस्ता चिजहरू छन् प्राकृतिक छ। पानी पर्नु, हिउँ पर्नु, बाढी आउनु हुन्छ, भूकम्प जानु, फन्केका छिदा के गर्नु, चट्याङ पर्नु, यस्ता चिजहरू छन् भने खुरनिक्कालाई चुज गर्ने यदि आइहाल्यो भने, नत्र यो दुइटा एउटै हो, अरू केही फरक पर्दैन, दुइटै ठाउँ तसर्थ भन्नलाई प्रयोग गरिन्छ। अगाडि चाहिँ के हुनुपर्छ? कारण, पछाडि चाहिँ सल्लाह सुझाव दिएको हुनुपर्छ। ल त्यसो गरौँ है त। जस्तै के लेखौँ भनेदेखि ह्योसीले सिकुरप्ता सिकुरवयो खुरमुरो सोयङ हाप्सिदा हाँसेयो। ल यस्तो वाक्य लेख्न सकिन्छ भन्छ। के लेखेको होला? ख्योसिल भनेको कक्षा कोठामा, सिकुरप्ता भनेको नि हल्ला हुनु, तदुल्ला भनेको चाहिँ हल्ला गर्नु हुन्छ, सिकुरवयो भनेको हल्ला भयो भनेको। त्यसैले तसर्थ के गर्नुहोस्? छोयङ आछै हो, छोयङ आधा भनेको शान्त हुनु भनेको है त। पछाडि चाहिँ तसर्थ लेख्नु पर्यो। जस्तै यसको नेपालीमा लेखिदिनु पर्छ, पर्छ पर्दैन? पछाडि साथीहरू लेखिदिनु। क्योसिल भनेको कक्षा कोठा है त। कक्षा कोठामा सिकुरप्ता भनेको हल्ला हुनु, हल्ला भयो भनेको है त। अनि पछाडि के लेख्छ? तसर्थ छोयङ आधा भनेको शान्त हुनु, शान्त हुनु होस्, त्यसैले शान्त हुनुहोस् भन्न सकिन्छ। 기계가 위험해요. 기계가 위험해요. Machine कस्तो छ? खतरा खालको छ। के गर्ने? नचलाउनुहोस् गरौँ कि सुरक्षित साधन प्रयोग गर्नुहोस्? सुरक्षित 도구를 착용해요. 하세요. 합시다. ए के के अर्थ भयो त्यहाँ? कसलाई इरेजर चाहियो? अनि त्यो त लेख्नु पर्यो नि त नि। कहाँ तपाईँहरूले नि इरेजर खोज्नु पाइन्छ क्या हो?
ल के रहेछ अगाडि कारण पछाडि चाहिँ सल्लाह सुझाव चाहियो। इलहानसोनी भन्छ है त, इल्सोन भन्छ है, इल्सोन भन्ने शब्द लेखाउनु एउटा, इल्सोनी भन्छ। ल यस्तो शब्द लेखेँ मैले, के होला? इल्सोनी पूजा के हो भन्छ है त। एउटा हातमा पुग्छ भनेको त इल्सोन भनेको, इल्सोनी पूजा गादा भनेको काम गर्ने मान्छेको अभाव छ भनेको है त, काम गर्ने हातहरू अभाव छ भन्न खोजेको है। नौलो शब्द यस्तो नै लेखौँ भनेर है त। इल्सोनी पूजा गादा भनेको के रहेछ? कामदारको अभाव हुनु हुन्छ। खुरमुरो पाल्ली सिमसँग छ यो अगाडि होइसायो भनेर थप्यो भने अझ राम्रो हुन्थ्यो होला है त। जस्तै हामीले फान्जाङहरूलाई त्यसो भन्थ्यौँ कि कामको अर्डरहरू धेरै आयो भने के भन्नुपर्छ होला? इल्सनी फुजेकै हो हुन्छ, कामदार चाहिँ अभाव छ, कामदार चाहिँ काम गर्ने हातहरू कमी भएको छ, तसर्थ के गर्नुहोस्? छिट्टो सिन्छङ आधा भनेको निवेदन गर्नुहोस्। जस्तै नेपालबाट मान्छे लिएर जानु पर्यो भने के गर्नुपर्छ होला? खोयोङ नोदोङबोमा साहुहरूले सिन्छङ गर्नुपर्छ, निवेदन दिनुपर्छ, मलाई यतिजना नेपाली ल्याइदेऊ भनेर होइन त। त्यसको लागि चाहिँ सिन्छङ आशय हो, निवेदन गर्नुहोस् भनेको है त। नेपालीमा चाहिँ के लेख्ने होला यसलाई? कामदार भनौँ है त। कामदारको फुचुक आधा भनेको अभाव हुनु, अपुग हुनु, कामदार अपुग छ भनेर लेखौँ है त। तसर्थ छिट्टै भन्ने शब्द पनि रहेछ, छिट्टो छिट्टै निवेदन गर्नुहोस्, निवेदन गर्नुहोस्। आन्सेङ भनेको थाहा छ? अनुहारको रङलाई के भन्छ? ल के भनौँ भने आन्सेङ नभनिकन बिरामी देखिनुहुन्छ, तसर्थ हस्पिटल जानुहोस् भन्न सकिन्छ है त। ल के देखिनुहुन्छ? बिरामी देखिनुहुन्छ। बिरामी देखिनुलाई के भन्छ? आफुदा भनेको बिरामी हुनु हो, अनि आफा फोइदा भन्यो भने चाहिँ फोइदाले देखिनु भन्छ, अनि फोयसुम्निदा भयो भने चाहिँ देखिनुहुन्छ भन्न सकिन्छ है त। हुन्छ, अथवा आफा फोयो गर्न पनि सकिन्छ। आफा फोयो भनेको के रहेछ? लेखिदिनु पर्छ। आफुदा भनेको बिरामी हुनु, अनि अ आ य हे फोइदा भनेको के हुनु? देखिनु, यी देखिनु हो नि त है। अब आफा फोइदालाई दा हटाएर अनि क्रियापदमा लेख्नुहोस् त के हुन्छ होला? फोइदामा इमा इन भएपछि के हुन्छ? य फो य ए यो, यसो गर्नु पर्यो नि त है, होइन त। इमा भएपछि के हुन्छ? अ आ य ए, अ फोयो, आफा फोयो, त्यसलाई चाहिँ बिरामी देखिनुहुन्छ। तसर्थ कुरमुरो हस्पिटल जानुहोस्, तपाईँहरू लेख्न सक्नुहुन्छ। चौबाटोमा दुर्घटना भएको छ। चौबाटो भनेको नि ल सागरीमा दुर्घटना भएको छ, तसर्थ अन्य बाटो तारुनखेल, अर्को बाटो, अर्को बाटो, अर्को बाटोबाट जानुहोस्। र अर्को बाटोबाट जानुहोस् भन्न सकिन्छ? क्वेसनमा नि त हुन्छ। अलि भएन है त, फुल स्टपमै लेख्नुहोस् है त।
यो तसर्थको ठाउँमा त्यसैले लेख्न पनि सकिन्छ है त। त्यसैले त्यस कारणले हाम्रो नेपालीमा तसर्थ जस्तो देखिए तापनि त्यसैले भन्न पनि सकिन्छ, त्यस कारणले भन्न सकिन्छ। भोक लागेको छ तसर्थ रेस्टुरेन्ट जाउँ। क्वेसनमा चाहिँ अर्को के भन्छ खुराम्यान हुन्छ है त, अहिले लेखौँला त्यो। ल भयो। अर्को बाटोलाई थारुनखिल, फरक बाटो, अर्को बाटो, तलको अर्को भन्नु पर्यो भने के भन्ने, नेक्स्ट भन्नु पर्यो भने थारुन ठाउँ पनि भन्छ। थोरा खादा भनेको फर्केर जानु होइन, त्यो त फर्केर जानुहोस् भनेको है त। जस्तै थोरा खादालाई मर्नु पनि थोरा खादा हो नि होइन, त्यो फर्केर जानुहोस् नै हो। यो बाटो युज नगरिकन फर्केर यताबाट जानुहोस् भन्ने अर्थ हुनसक्छ। जस्तै यही भन्न खोजेको होइन त, यतातिर चाहिँ केही छ, यहाँ चाहिँ बाटो क्रस गरेको छ, अनि थोरा खादा गर्नु भनेको यतै फर्केर गएर अनि यताबाट जानु भन्नु खोजेको त अनि त्यो फर्केर जानु भन्ने नै अर्थ हुन्छ। थारुनखिल भन्ने भनेको थारुनखिल्लो हुन्छ। अर्को बाटोबाट थारुनखिल एस बाटो स्थान रो रो गरौँ न, तिर हुन्छ नि त है, स्थान जनाउने चिज हो नि त। रो एस चाहिँ हुँदैन, दुईवटा बा कसरी लेख्ने? थारुन खिल्लो एस हुँदैन, थारुन खिल्लो खासै हो। के लेख्नुभयो माथिको, केही लेख्नुभएको छ? इल्सोनी फुजो के हो मैले लेखेको है त, खै के लेख्नुभयो? आफा फोयो, ठिक छ भइहाल्यो नि हो। आफूदालाई आफा फोयो भनेको बिरामी देखिनुहुन्छ, तसर्थ फ्यङने खासै हो। खोइ कहाँ हो, के हो खै? आउँछ यो, बिर्सिसक्यो होला नि त। ल एक दुईवटा अरू पनि छ, त्यो आज पढिसक्नुपर्छ है त। हेरुन खोफुम्यान खोफुदा भयो। ल लेखेर लिएर आउनुहोस् है त, लेखेर लिएर आउनु, भोलि हेरौँ ल। के आएन? ल त्यसो हो भने अर्को चाहिँ एउटा के छ भने, ल अर्को एउटा चिज रहेछ है त। के छ, वाक्यको पछाडि प्रयोग गरिन्छ, एउटा वाक्य सकिएपछि अर्को वाक्य सुरु गर्ने बेलामा लेखिन्छ। एउटा चाहिँ खुरम हुँदो रहेछ, अर्को चाहिँ खुरम्यान। खुरम्यान नै हो, तर त्यसको सर्ट फर्म चाहिँ खुरम हो। के ठाउँ प्रयोग गरिन्छ होला यो? के ठाउँ प्रयोग गर्ने हो? ल प्राय संवादमा प्रयोग गरिन्छ है त, संवादमा प्रयोग गरिन्छ भन्छ। प्राय संवादमा प्रयोग गरिन्छ। अगाडिको व्यक्तिको इच्छा आवश्यकतालाई सल्लाह, ल हाँसेको सल्लाह सुझाव अनुरोध गर्दा प्रयोग गरिन्छ। प्राय संवादमा प्रयोग गरिन्छ। संवाद भनेको के हुन्छ? संवादका लागि चाहिँ कुराकानी दुईजना चाहियो नि त होइन? प्राय जस्तो चाहिँ कुराकानीमा प्रयोग गरिन्छ। कुराकानी हुने भएपछि दुईजना मान्छे हुन्छ, दुईजना मान्छे भएपछि अगाडि कोही मान्छे अर्को हुन्छ, त्यो मान्छेको इच्छा आवश्यकता उसको रहर हुन्छ, उसले पहिला रहर देखाउँछ, त्यस्तो कुराहरूलाई चाहिँ पछाडि अर्को मान्छेले सल्लाह सुझाव दिने बेलामा। त्यसो भए हाम्रो नेपालीमा त्यसो भए कतिखेर प्रयोग गरिन्छ होला? तपाईँले मलाई पहिला भन्नु पऱ्यो नि त मलाई भोक लागेको छ भनेर, अनि पो मैले भन्छु होला नि त होइन। त्यसो भए यसो गर्नुहोस् भनेर सुझाव दिनलाई प्रयोग गरिन्छ। त्यसो भए अरू नेपालीमा कुन ठाउँ प्रयोग गर्ने हो? अगाडिको मान्छेले केही चाहिँ इच्छा देखाउनु पऱ्यो नि त है, आवश्यकता देखाउनु पऱ्यो। मलाई कोरिया जान मन छ, त्यसो भए के गर्नुहोस्, यसो गर्नुहोस् भनेर पछाडि चाहिँ के दिने रहेछ? सल्लाह सुझाव अनुरोध। जस्तै म व्यस्त छु, मसँग समय नै छैन भन्यो भने के हुन्छ होला? त्यसो भए कहिलेकाहीँ चाहिँ समय निकालेर के हुन्छ, रमाइलो गर्नुपर्छ नुपर्छ भनेको पनि के हो? सल्लाह सुझाव दिएको भन्न खोजेको। भनेको यो सल्लाह सुझावको व्याकरणहरू हामीले निका उनिकादेखि पढिरहेको छौँ। के के? बसिदा उप्सिदा, सेयो उसेयो, लक्कायो उल्कायो, याहादा द्वैदा, यस्ता व्याकरणहरू जसले चाहिँ अगाडिको मान्छेलाई केही सुझाव, यसो गरौँ कि यसो गर्नुहोस् न, यसो गर्यो भने हुन्छ भन्ने खालका व्याकरणहरू चाहिँ प्रयोग गर्नु पर्दो रहेछ। अगाडिको संवादमा चाहिँ के हुनु पर्यो? इच्छा हुनु पर्यो, के रहर हुनु पर्यो, यसो गर्न पाए हुन्थ्यो अथवा यस्तो भएको छ भन्ने कुरा चाहिँ केही देखाएको वाक्यमा पछाडि चाहिँ सल्लाह सुझाव दिने रहेछ। ल जस्तै अब सल्लाह सुझाव दुईजना संवादमा प्रयोग गर्ने भएपछि के हुन्छ होला? एउटा यहाँ आदुल भन्ने हुनु पर्यो, अर्को नि अर्को आबजी हुनु पर्यो नि त होइन? यही हुनुपर्छ? पर्दैन, तर यस्तो पनि हुन सक्छ नि त होइन? हो, आदुलले के भन्छ होला? हो नि फिर्यो आधा, फिर्यो आधा भनेको नि ल फिर्यो हेयो भन्दैछ। के भन्छ? धनी फिर्यो हेयो, के छ, के चाहिएको छ? इच्छा आवश्यकता छ नि त होइन? पैसा चाहियो भन्दै रहेछ। अनि आबाजीले के भन्छ होला? खुरम खुरम खुरामियन, खुरामियन अलि आदर गर्ने ठाउँमा, खुरम अलि आदर नगर्नुपर्ने ठाउँमा प्रयोग गरिन्छ। खुरम भनेको नि त्यसो भए इलहेरा, ल हेरा भनेको के हो? त्यसो भए काम गर भनेको के हो? भन्छ सेयो उसेयोको फानमाल चाहिँ अ आ य हे रा। क्रम के गर, त्यसो भए काम गर, सुझाव दिएको होइन त। पैसा चाहियो भन्नेलाई त्यसो भन्न सकिन्छ भन्न खोजेको है त। नेपालीमा लेखिदिनु पर्छ, पैसा आवश्यक छ, त्यसो भए काम, यहाँ त गरै लेख्नु पर्यो है त। हुन्छ, रा नै लेखेपछि त फेरि आदरार्थी बनाउनु पाइँदैन है त। हाम्रो हाक्सेङहरू छन्, हाक्सेङहरूले केही भन्छन् होला नि त होइन? हाक्सेङले के भन्छन् होला? बुक चाहियो ए हाक्सेङ है त, खातामा लेख्ने नि है। ल यसो गर्नुहोस् भन्नु पऱ्यो नि त है। ल हाक्सेङले के भन्छ भने भन्दैनन् हानगुक कसलाई बुक चाहिएछ र? दुई तिनजनाको आवाज उडायो नि, कुन बुक चाहिएछ छ र? कसैलाई केही बुक चाहिएछ? म त ढुक्क भएर बसिरहेको छु है त, सबै चिजहरू एभाइलेबल गराएर बसिरहेको छु भनेर बसिरहेको छु, तपाईँहरू यहाँ बुक चाहियो नभन्नुहोस् है। हुन्छ, बेसिक बुक 10 दिनपछि आउँछ, लिएर जानु होला। हानगुकहरू नमु अरे भयो यसो भन्नुहुन्छ नि त तपाईँहरूले होइन? हुन्छ, हानगुकहरू नमु अरे भयो भन्नुहुन्छ। अनि के गर्ने होला? सन्सेङले के भन्नुपर्छ क्या है त? क्रम क्रम मेल यन्सु भाषा भन्ने त होला नि होइन? यन्सुप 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 पादा हासेयो। ल मिल्छ नि त होइन? हाक्सेङले भन्नुहुन्छ कोरियन भाषा धेरै नमु अर्य वयो, अर्य धेरै अप्ठ्यारो छ, त्यसो भए हरेक दिन अभ्यास गर्नुहोस्। कोरियन भाषा, कोरियन लेखेपछि त कोरियन भने के कोरियन भाषा होइन र? गीत पनि हुनसक्छ है त कहिलेकाहीँ। कोरियन भाषा के भन्छ? नमु धेरै, अरे भयो अप्ठ्यारो छ, अप्ठ्यारो छ, त्यसो भए हरेक दिन यन्सु भाषा यो अभ्यास गर्नुहोस्। त्यसो भए हरेक दिन अभ्यास गर्नुहोस्। के अरे?
गाले भन्दैछ धेरै बोर लागेको छ। बोर लाग्नुलाई के त सिमसिम आधा। ल गाले भन्दैछ धेरै भएछ नि त, रै गरौँ। धेरै बोर लाग्नु दिक्क लाग्नु भनेको नि होइन, धेरै दिक्क लागेको छ। त्यसो भए के अनि दिक्क लागेपछि फिल्म हेर्न जाऊँ? तर यो फिल्म हेर्ने काम झन् बोर लाग्दो हुन्छ है त, मलाई चाहिँ बोर लाग्छ। हो नि। नमो च्यातिनुलाई के भन्छ होला? चिजा जिदा भन्छ है त। चिजा जिदा, चिजा जिदा यस्तै हो कि जस्तो लाग्यो है। हुन्छ, ओसी चिजा ज्यासयो। अब च्यातियो भन्नलाई ज्यासयो गर्नु पर्यो। त्यसो भए के गर्नु? ल यस्तो चाहिँ लेख्नु पर्यो है त। के रहेछ बुझ्नलाई चाहिँ खुरम र खुरमियनले चाहिँ के भन्छ, संवादमा प्रयोग गरिन्छ। अगाडिको मान्छेले केही आवश्यकताहरू केही इच्छाहरू देखाउँछ है, अनि त्यसको लागि चाहिँ पछाडिको वक्ताले चाहिँ त्यसो भए के गर्ने त, त्यो अगाडिको समस्या समाधान गर्नको लागि सुझाव दिनलाई चाहिँ प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। कहाँको रहेछ अगाडि? खोइ पानो नितिन भण्डारी के चिज अ हो कि हुन पनि सक्छ है त। त्यस्तो नि हुनसक्छ है त। होइन, फाचिममा ज राखेर माथि चाहिँ अ हुनसक्छ है। चिज जिदा ल हेर्नु पर्यो, मलाई कन्फ्युज भयो। यो यस्तो पनि हुनसक्छ है त। ल हेरेर भनौँ भाइ। ल अर्कोमा जाउँ है त। ल अब अन्तिम एउटा छ, अनि त्यसपछि यो च्याप्टर सकिन्छ, अनि अर्कोमा जाउँ होला है त। ल लेखेर लिएर आउनु होला, भोलि हेरौँला नि यो बारेमा। अर्को एउटा के छ होला, यस्तो रहेछ है त। उच्चारण गर्नु त के होला यो? अब यो लेख्न चाहिँ यो वेन आम्यान लेखिन्छ है, लिसनिङमा चाहिँ होए जस्तो सुनिन्छ है त, ह जस्तो सुनिन्छ, होइन आम्यान भन्छ। होइन आम्यान भनेको नि किनभने भन्छ, किनभने कस्तो अवस्थामा भनिन्छ होला? किनभने कहिले भन्ने हो? किनभने त हामीले भनिरहेको छौँ नि त होइन। किनभने कहिले भन्ने हो? भन्न त भनिन्छ, तर कुन अवस्थामा भनिन्छ भनेर लेख्नुलाई त अप्ठ्यारो हुन्छ नि त है। कहिले भन्छ होला? ल कहाँ भनिन्छ भने नि असा आशालाई एकचोटि सम्झिनु त, अथवा खुरेसालाई एकचोटि सम्झिनु। खुरेसालमा के प्रयोग गरिन्छ होला? अगाडि कारण अनि पछाडि चाहिँ परिणाम भएको ठाउँमा खुरेसा त्यसैले भनिन्छ नि त है। यो ठ्याक्कै त्यसको उल्टो हुन्छ, अगाडि चाहिँ परिणाम पछाडि चाहिँ कारण लेखिन्छ। जस्तै पछाडि के, जस्तै टाउको दुखेर हस्पिटल गएँ हो नि त होइन, टाउको दुख्यो त्यसैले हस्पिटल गएँ हुन्छ नि त। त्यो होइनामा प्रयोग गर्ने बेलामा चाहिँ के गरिन्छ भने त्यो हस्पिटल गएँ भन्ने वाक्यलाई अगाडि लेखिन्छ, अनि किनभने भनेर अनि त्यो अगाडि पछाडि अगाडिको कारणलाई चाहिँ पछाडि लेखिन्छ। हस्पिटल गएँ किनभने टाउको दुखेको छ। अब यसलाई के गरी लेखौँ भने सबभन्दा पहिला यो संयोजक हो कि होइन त, यो संयोजक हो। अनि कस्तो वाक्यमा प्रयोग गरिन्छ अरे भने अगाडि परिणाम र पछाडि उक्त परिणाम आउनुको कारण भएको वाक्यमा प्रयोग गरिन्छ। वाक्यमा प्रयोग गरिन्छ। केही कन्डिसनहरू केही पनि छैन। अनि वेनाम्यान यसरी आएको मैले देखेको पनि छैन, तर संवादहरूमा धेरै प्रयोग हुन्छ, लिसनिङमा अत्याधिक प्रयोग हुन्छ। त कस्तो ठाउँमा रहेछ भने अगाडि चाहिँ कारण के अरे परिणाम, पछाडि चाहिँ कारण। ल 일찍 회사에 왔어요 भनेर लेखेको रहेछ। परिणाम आजको रिजल्ट चाहिँ कस्तो देखियो भने म छिट्टै कम्पनीमा आएँ। वेन्याहाम्यान किनभने अब जे नि लेख्न सकिन्छ नि त है, कम्पनीमा काम धेरै भएर पनि चाँडै आएको हुन सक्छु, हुन्छ। आज तलबको दिन हो त्यो भएर नि खुसी छु, त्यो भएर आएको नि हुन्छु भन्न सकिन्छ। त्यस्तो हुन्छ कि 4 दिन 5 दिन जस्तै यो सातौँ महिनाको अन्तिममा चाहिँ आठौँ महिनाको सुरुवातको 1 2 3 4 5 चाहिँ बिदा हुने चलन हुन्छ, त्यहाँ गर्मी बिदा दिन्छ। अनि त्यो सातौँ महिनामा चाहिँ त्यो 5 दिन गर्मी बिदा हुने भएपछि सातौँ महिनामा त्यो 5 दिनको काम पनि गर्नु पर्दाखेरि सातौँ महिनामा काम पनि धेरै हुन्छ, काम पनि धेरै गरेको हुन्छ। अनि एक त काम धेरै गरेको हुन्छ, ओभर टाइम धेरै हुने भयो, पैसा धेरै हुने भइहाल्यो, एउटा तलब भइहाल्यो। अनि त्यसपछि गर्मी बिदाको पैसा तलब पनि दिन्छ। 20 लाख तलब भएको मान्छेको स्यालेरी 50 लाख जति आउँछ त्यो बेलामा। अनि 50 लाख ओन है त, है 50 लाख ओन, त्यो भनेको पनि 5 लाख नेपाली भयो नि त होइन। 5 लाख नेपाली आएको छ, साहुले 5 दिन बिदा दिन्छ, कहिले गएर काम गरिदिउँ जस्तो भइसक्यो आफूलाई होइन। बिचरा साहुको यत्रो पैसा दिएछ होइन, काम गरिदिनु पाए हुन्थ्यो जस्तो हुन्छ। अनि त्यो कम्पनी खुल्ने दिनको पहिलो दिन बिहान के हुन्छ होला, ढिला हुन्छ त तपाईँ? 50 लाख तलब दिने साहुको काम गर्न अब त्यो दिन ढिला जानुहुन्छ त? जानुहुन्न। के भएको होला? के पनि जत्ता भएर पनि हुन सक्दो रहेछ नि त होइन, त्यसो भन्न खोजेको है त, मुड राम्रो भएर। अनि 2 दिन काम गरेपछि फेरि रिस उठिहाल्छ होइन। यसैको पैसा ए वास्सै हो होइन हामी। ल इरी मानायो लेखौँ है त, इरी मान इ इसयो भन्न पनि सकिन्छ हुन्छ, मानायो मानि इसयो धेरै छ। चाँडै चाँडै कम्पनीमा वास्सयो आएँ भनेर लेखौँ है त, किनभने इरी मानि इसयो काम हुन्छ, काम धेरै भएर हो हुन्छ, इसयो काम धेरै छ, काम धेरै भएर हो भन्नु पनि सकिन्छ। 늦게까지 일을 합시다. 단장 ल्याएर यसो भन्छ है त, 늦게까지 일을 합시다. 왜냐하면 다음 달에 휴가 있어요. ल यस्तो नि हुन्छ होला। 늦게까지 일을 합시다. ढिलासम्म काम गरौँ, किनभने अर्को महिना, अर्को हप्ता, अर्को महिना थाउम दाले अर्को महिना बिदा छ, त्यो भएर ढिलासम्म काम गरौँ भन्न पनि सकिन्छ। ढिलासम्म काम गरौँ किनभने अर्को महिना युगा भनेको बिदा, इसयो भनेको छ भन्न सकिन्छ। ल, अगाडि चाहिँ परिणाम रिजल्ट, जस्तै आज ढिलासम्म काम गर्नुपर्ने रिजल्ट चाहिँ किन आएको हो भने किनभने अर्को महिना चाहिँ बिदा छ, त्यो भएर यस्तो गरौँ भन्न सकिन्छ। ल, सामान्य वाक्यहरू लेखौँ है त, म एक दुईवटा नेपालीमा लेखिदिन्छु, लेख्नु होला। नयाँ जुत्ता किने, यस्तो हुन्छ। नयाँ जुत्ता किने किनभने अर्को हप्ता चाड भएर हो, चाड मेङ्जल हो, चाडबाड के लेख्नुहुन्छ है त, अर्को हप्ता चाड भएर हो भन्न सकिन्छ। ल, हाम्रै कथा लेखौँ न त है। नयाँ कक्षा कोठा खोजिरहेको छु, के भन्न सकिन्छ होला? किनभने विद्यार्थी धेरै हुन्छ। खुवादा भनेको खोजी गर्नु है त, खोजिरहेको छु किनभने हाक्सेङ्गी मानास यो धेरै भएर हो। छाता हराएको चिजहरू खोज्ने, छाता भनेको सानो हुनु। खै यिनीहरू रिसाइरहेछन् किन? त्यसै रिसाएर बसिरहेछन्। हजुर, मेङ्जल इरास चाड भएर हो हुन्छ नि, किनभने अर्को हप्ता त्यही हो नि। अब मेङ्जल हुनुलाई चाहिँ इत्ता पनि गर्न सकिन्छ, मेङ्जली इसस हो भन्छ, जस्तै रास इरासले पनि भएर भन्छ, जा मेङ्जल इरास यो भन्न पनि सकिन्छ हुन्छ। अनि यो लेख्यो भने लास्टमा के हुन्छ होला? हो हुन्छ। जस्तै ए र हो भएर हो भएकोले हो भन्नु पर्यो भने अस आशाको पछाडि यो लेख्यो भने ए र हो भन्छ। अनि गित्ते मुने अथवा ते मुनेको पछाडि भएकोले हो भन्नु पर्यो भने गित्ते मुने इम्निदा हो, त्यसरी लेख्न पनि सकिन्छ। ल, नयाँ कक्षा कोठा लेखिदिनु पर्छ, यो आउँछ होला नि, लेख्नुभयो? आएन? तपाईँ हिजो आउनु भएन, अस्ति पनि आउनु भएन, बर्बाद भइगयो नि। 8 बजी भ्याउनुहुन्छ? 8 बजी बस्नु भ्याइन्छ? ल, अलिक पछाडि बस्नु ल, ग्रामरतिर पुगेपछि। नम्बर पढ्दैछौँ हामी, तपाईँहरूलाई पनि है त, हामी नम्बर पढ्दैछौँ बिहान 8 बजे, चाहिन्छ भने त्यहीँदेखि बस्ने हुन्छ। त्यहाँ 7-8 जना मात्रै मान्छे छन्, धेरै चाहियो विद्यार्थी होला होइन? के खेसिन नयाँ भनेको सेरो से, नयाँ से भनेको नयाँलाई के भन्ने, से अथवा सेरो भन्न सकिन्छ। ल, हिजो लेखेको कुराहरू केही नजाने कुराहरू केही छ? हिजोको वाक्यहरू टाइम पनि रहेको छ, केही छ हिजो लेखेको कुराहरू मैले लेख्न जानिनँ भन्ने कुराहरू केही छ? छ भने भन्नु, छैन भने केही थप कुराहरू पढ्छु। म्याङ्जल इसस यो चाड भएर हो। से ख्योसिल कोछा कोठा ख्योसिरुल के हुन्छ? खै त ख्योसिरुल कोछा कोठालाई यो छात्ता लेख्न खोज्नु भयो होला, खुहादा गर्ने है त, खुहादा खुहाको इसयो गर्नु पर्यो है त, हुन्छ।
चे खेसिरुल खुआगो 있어요। नयाँ कक्षा कोठा खोजिरहेको छु। 왜냐하면 학생이 많다, मान, अब मानासयो गर्न पनि सकिन्छ, विद्यार्थी धेरै भएर हो भन्न पनि सकिन्छ। विद्यार्थी के हुन्छ यहाँ धेरै हुनुहुन्छ रहेछ, मानि इसुम्निदा गर्नु पर्यो है त, किनभने विद्यार्थी धेरै हुनुहुन्छ। हजुर छुक्चे सुक्चे छुक्चे के को लागि? छुक्चे हुन्छ, मेङजल छुक्चे अब लेख्न सकिन्छ है त, चाड हो नि होइन, इभेन्ट भन्छ के होइन, केही कार्यक्रमहरू भन्छ, त्यो भएर मेङजल चाहिँ चाड राम्रो हो। ल ख्योसिरुललाई खोज्नुलाई खुआदा भन्छ, खुआदा अनि इरहेको छु खुआगो इदको पछाडि सुम्निदा, खुआगो सुम्निदा। 왜냐면 학생이 많이 मान इ इसुम्निदा हुन्छ, मानि इसुम्निदा विद्यार्थी धेरै छन्। के के लेख्यो हेरौँ, नयाँ सेरो त्यो त सिम्बाल त्यो भइहाल्यो, यहाँ लेखेको रहेछ, त्यो त त्यहीँ लेखेको छैन, त्यो छैन, ए छैन। सेरो सिम्बारुल किने सादा पासमा 700 हो है त, किने हो नि त है, किन्छु किने, किनभने थाउम्जु अर्को हप्ता छ, थाउम्जु ए मेङजल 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 इत्ता चाड हुनु, अनि त्यो पछाडि चाहिँ एर हो भनेर लेखेको छ, त्यो भएर स स यो म लेखिदिन्छु यो दुईटा। ल धेरैजना कन्फ्युज हुनुभएछ, म लेखिदिन्छु, हेर्नु त के छ। नयाँ भनेको से अथवा सेरोले के भन्छ होला? सेरो अथवा सेले के भन्छ? नयाँ। सेरो सिनबाल सिनबार यहाँ किने छ, सादा भनेको किन्नु, अनि पासमा लानु पर्यो भने 700 हो अथवा 700 निदा गर्नु पर्यो। 700 हो किने, किन होला? किनभने अर्को हप्ता भनेको थाउजु ए अर्को हप्तामा के छ? मेङजल मेङजरी। अब यहाँ इत्ता भन्छ, इत्ता भनेको हुनु, अनि एर भनेको अस हो, इस स, अनि पछाडि हो भन्नलाई यसरी इस स यो गर्न सकिन्छ भनेको है त। ल मेङजली इस स यो भनेको चाड भएर हो। अल्दिनु खल्लिदा अल्जियो मात्रै छ अनि फुल स्टप छ, खल्लिदा खल्लिदा भनेको जस्तै खल्लिदा भनेको बेरिनु अल्झिनु हो, दा हटाएपछि यी पासमा लानु पर्यो भने यात, ठिक छ। नयाँ दुइटै नयाँ रहेछ नि त। सेरो कक्षा कोठालाई के भन्ने? ख्योसिल ख्योसिल के गर्दैछु? खु आधा आगो इसयो खोजिरहेको छु। वेनाम्यान वेना हा कोही न्या हामीयान है त, न्या हा म्यान किनभने हाक्सेङ्गी हाक्सेङ्गी मान्था। अब यहाँ हेर्नुहोस् त, धेरै हुनुहुन्छ। अब धेरै हुनुलाई मानी इत्सुम्निदा हो नि त, धेरै हुनु भनेको होइन, के लेख्नु पर्यो होला? अनि सिधै मान्था भनेको पनि के हो? धेरै हुनु हो। अनि यसैलाई धेरै हुनुहुन्छलाई चाहिँ सिधै मानसुम्निदा भन्यो भने पनि भइहाल्यो। मानसुम्निदा भनेको के हो त? अब धेरै छ हो, तर यहाँ सब्जेक्टमा विद्यार्थीहरू भएपछि के हुन्छ होला? धेरै हुनुहुन्छ आदर गर्नु, जस्तै अब हाराबाजी भयो भने के हुन्छ होला? हुनुहुन्छ भने जस्तै विद्यार्थीहरूलाई आदर गर्नु पर्यो भने धेरै हुनुहुन्छ, छैन भने धेरै छन् भन्न पनि सकिन्छ। अथवा मानी इच्छा भनेको नि के हुनु? धेरै हुनु। अनि इच्छाको पछाडि अब फर्मल बनाउने हो भने इसयो, नत्र इत्सुम्निदा गर्नु पर्यो है त। र यहाँ हामीले इसयो लेखेपछि यता पनि इसयो लेखियो भने बाँकीहरू चाहिँ उस्तै रहेछ भन्ने बुझिन्छ, इन्फर्मल नै रहेछ भन्ने बुझिन्छ, त्यसरी लेख्न सकिन्छ। ल आज पढेको कुराहरूलाई एकचोटि रिभिजन गरौँ है त। के के पढिएको? सबभन्दा पहिला चाहिँ एउटा खुरमुरो पढियो, त्यो आज होइन हिजै पढ्नु पर्थ्यो, त्यो भनेको खुरनिक्का नै रहेछ, खुरनिक्का नै रहेछ। त्यो खुरनिक्का छ कहिले पनि त्यो तुलना गरेर कहिले पनि आउँदैन। यदि केही गरी आयो क्वेसन गाह्रो बनाउनु पर्यो त्यसरी आयो भने अगाडिको कारण प्राकृतिक छ भने होङसुरुल नाच अनि पछाडि चाहिँ खाली ठाउँ छ अनि इसारुल हेस्सयो। अब के लेख्ने होला? खुरनिक्का कि खुरमुरो? खुरनिक्का। जब पछाडि चाहिँ इसारुल हाँसयो हुनु पर्यो है त।
हुन्छ, किनभने पछाडि चाहिँ सल्लाह सुझाव चाहियो नि, त्यसो लेख्नु पर्यो भन्न खोजेको। जस्तै अर्को खुरमुरुमा हामीले त्यहाँ एउटा वाक्य के लेखेको छ, होइसा इरी मानायो तसर्थ यागान खुनमुरुला हाँस्यो भन्यो भने कम्पनीमा काम धेरै हुनु प्राकृतिक कारण हो त होइन। त्यस्तो ठाउँमा के लेख्नु पर्यो, खुरमुरु लेख्नु पर्यो। यदि चुज गर्न आयो भने, नत्र एउटै नै हो। एउटा अर्को खुरम्यान अथवा खुरम भन्ने हुँदो रहेछ, त्यो दुइटा पनि एउटै हो। खुरम चाहिँ अलि आदर कम गर्नुपर्ने ठाउँमा प्रयोग गरिन्छ अनि खुरम्यान चाहिँ अलि आदरार्थी ठाउँमा प्रयोग गरिन्छ। दुइटैले के भन्छ, त्यसो भए भन्छ। संवादमा प्रयोग गरिन्छ। अगाडिको मान्छेले केही इच्छा आवश्यकताहरू देखाउँछ, त्यो इच्छा आवश्यकता समाधान गर्नको लागि सुझाव, सल्लाह, आग्रह, के हो अनुरोध गर्न पर्दाखेरि चाहिँ खुरमबाट सुरु गरेर वाक्य लेखिन्छ। यसो गर्नुहोस्, त्यसो भए यसो गर्नुहोस् भन्नलाई प्रयोग गरिँदो रहेछ। अनि लास्टमा एउटा वेनाम्यान रहेछ, त्यसले चाहिँ किनभने भन्छ। खुरेसा सम्झिने, खुरेसाको कारण र परिणामको वाक्य सम्झिने, त्यो क्रमको वाक्यमा नि हुँदैन फेरि है त, हुन्छ। के अरे अब भनेको असा आशा मात्रै हो क्रमको वाक्यमा, खुरेसामा हुँदै हुँदैन। अगाडि कारण पछाडि परिणाम हुन्थ्यो भने वेनाम्यानमा चाहिँ के हुँदो रहेछ भने अगाडि चाहिँ परिणाम, अनि त्यो परिणाम रिजल्ट आउनुको कारण चाहिँ के हो त भनेर पछाडि लेखेको रहेछ। जस्तै नयाँ कक्षा कोठा खोजी गरिरहेको छु, परिणाम हो। मैले नयाँ कक्षा कोठा खोजी गरिरहेको चाहिँ किन हो त, किनभने हामीसँग विद्यार्थी धेरै छन्। नयाँ जुत्ता किने, रिजल्ट आयो नि पहिल्यै, पहिल्यै रिजल्ट आउँदैछ। मैले नयाँ जुत्ता किन्नुको कारण चाहिँ के हो, अब चाँडै चाहिँ चाडबाड आउँदैछ, कारण चाहिँ पछाडि यसरी लेखिन्छ भन्न खोजेको। बुझिन्छ त? बुझिन्छ? कसैलाई केही समस्या छ? यो आज यो कति 2-3 दिन पढियो नि हामीले होइन, संयोजक 2-3 दिन पढिएको छ, खुरनादेखि वेनाम्यानसम्म। यो एकचोटि फेरि राम्रोसँग रिभिजन गर्नु होला। अनि भोलि हामी अरू केही थप कुराहरू पढ्छौँ, आइतबारदेखि खान्छौ पढ्छौँ। भोलि चाहिँ केही बिचमा रहेका अरू थुप्रै व्याकरणहरू हुन्छ। व्याकरण पढिसकिएको छैन, कतिवटा भयो छ, लेख्नु भएको छैन? नाउनको पछाडिसम्म जोड्दा
उसको अगाडिको भिएसटीवाला मात्रै कति थियो?
होइन छ है त, कति ए ल अझै थुप्रै छ है त, पढ्नुपर्ने थुप्रै हुन्छ। साना साना व्याकरण, जस्तै त्यहाँ अघि के थियो, रास इरासले नि भएर हुन्छ भनियो नि त है, एउटा व्याकरण आइहाल्यो नि त है त। भएर भन्नु पऱ्यो भने पनि नाउनको पछाडि रास इरास भन्ने हुँदो रहेछ। त्यसरी चाहिँ थुप्रा व्याकरणहरू हुन्छन्। बुकमा गएपछि पनि यो व्याकरण पढ्न छोडिएको हुँदैन। अब एक हप्तापछि हामी बुकमा जान्छौँ। आजको लागि चाहिँ यति गरौँ है त।